स्वागत छ हजुरलाई कार्यक्रममा।
Thank you so much तपाईँलाई।
के चलिरहेछ आजभोलि नरसिंहपछि?
आजभोलि झरी चलिरहेछ, वर्षाको टाइम छ होइन। अब अरू भने कामको कुराहरू भइराखेको छ
वर्षाले मस्तै भइरहेछ त्यसो।
होइन, पानी पर्ने सिजन हो नि त यो होइन।
ओके, नरसिम्हा गर्नुभयो भर्खर सक्यो फिल्म पनि, चले पनि, चलेर लागेर उत्रे पनि निस्के पनि होइन, कस्तो रह्यो यात्रा चाहिँ नरसिंहाको अलिकति सुनौ अनि त्यसपछि अगाडि बढाउँला।
हजुर हजुर। नरसिंहा त राम्रो भयो, अब दर्शकहरूले जति हेर्नुभयो उहाँहरूले सबैले मन पराउनु भयो, काम मन पराउनु भयो होइन। अब टिमहरू सबैजनाको एउटा मेहनत देखिएको छ, तपाईँले नि हेर्नु नै भयो होला पक्कै पनि होइन। ओभरअलमा पोजिटिभ रेस्पोन्स छ, व्यावसायिक हिसाबले ठिकठाकै छ।
हजुर।
त्यो भएको कारणले सन्तुष्ट छौँ हामी, टिमै सन्तुष्ट छौँ त्यो विषयमा।
तर राम्रो छ, फिल्म पनि राम्रो बनेको छ, राम्रो गर्नुभएको छ सबै आर्टिस्टहरूले, 101 आर्टिस्टहरू हुनुहुन्छ होइन। तर पनि फिल्म सोचे जस्तो किन नचलेको होला अहिलेको टाइममा? मैले नरसिंहालाई मात्रै भन्न खोजेको होइन कि तपाईँ एज अ एउटा आर्टिस्ट भएको हिसाबले चाहिँ के लाग्छ हजुरको, अलिकति धारणा सुनाउनु न।
सोचे जस्तो हुन्न जीवन भने जस्तो चाहिँ के होइन।
तपाईँ आज किन फिल्मी भइराख्नु भएको छ स्टार्टिङ?
अब सुरुमै अब यस्तो नि, अब फिल्म सम्बन्धी कुरा भएपछि थोरै फिल्मी त हुनु पऱ्यो होइन।
तर स्टार्टिङमै होइन फास्टमा गएर कुरा गरिराख्नु भएको छ क्या।
होइन, त्यो रमाइलो फिल भयो नि, तपाईँ त्यस्तै एकदम इनर्जेटिक भएर क्वेसन गरिरहनु भएको छ होइन। अब सिनेमा चल्ने नचल्ने भन्दाखेरि राम्रो नराम्रो भन्ने कुरा नै हो, चल्नु चाहिँ पर्छ, सबैको इन्भेस्टमेन्ट हुन्छ, टाइमको कुराहरू हुन्छ। अब इन्डस्ट्रीमा अब पहिल्यैदेखि नै अलि जे होस् दुई चारवटा सिनेमै चलिरहेको अवस्थै हो। यसो हिस्ट्री हेर्दै जाँदाखेरि राम्रोसँग चाहिँ होइन, यो वर्ष त लगभग लगभग खुसी हुनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। धेरै सिनेमाहरूले राम्रो व्यापार गरेका छन्, कति सिनेमाहरूले ठिकठाक व्यापार गरेका छन् होइन। एटलिस्ट आफ्नो क्यापिटलसम्म चाहिँ उठाउन सक्ने ठाउँसम्म पुगेको छ, दर्शकहरू हलसम्म आउने वातावरण चाहिँ बनेको छ जस्तो लाग्छ मलाई आजभोलि चाहिँ।
मैले पनि यो विषयमा चाहिँ के भन्छु भने यो वर्ष त धेरै फिल्म चलेको हो नि, वर्षमा 10वटा फिल्म मात्रै चल्नु भनेको पनि त धेरै राम्रो कुरा हो कि। अब अहिले यो वैशाखदेखि यताको कुरा भन्दा पनि यो चैतसम्ममा चाहिँ धेरै फिल्म चलेको अघिल्लो वर्ष चाहिँ जस्तो लाग्छ क्या मलाई।
एकदम राम्रो कुरा हो।
अब पूर्णबहादुरको
हो, अब सिनेमा मेकिङ गर्दाखेरि पनि अब हाम्रो निर्देशक निर्माताज्यूहरूले चाहिँ अलिकति ध्यान पुर्याउनु पर्छ जस्तो लाग्छ मलाई होइन। अब इन्भेस्ट गर्दाखेरि पनि हलबाट हामीलाई कति पर्सेन्ट आउँछ, विदेश राइट्सबाट कति पर्सेन्ट आउँछ, डिजिटल मार्केटबाट कति पैसा आउँछ होइन, त्यो हेरेर इन्भेस्ट गर्ने, कलाकारहरूको लागि पनि सबैजनाको लागि सोचेर काम गर्दा क्रिएसनमा अलिक बढी मेहनत गरियो भने पक्कै पनि अझ दोब्बर हुन्छ जस्तो फिल हुन्छ मलाई चाहिँ।
किन नचलेको होला नरसिंहा? सोचे जस्तो किन नभएको होला?
नै नचलेको त भन्नु मिलेन। अब हामी देश दौडा सबैतिर गयौँ, दर्शकहरूसँग प्रत्यक्ष भेटघाट गऱ्यौँ होइन, साक्षात्कार गर्दाखेरि चाहिँ उहाँहरूले लगभग लगभग सिनेमा मन पराउनु भएको छ, जति आउनुभएको छ हेर्नलाई होइन। त्यो हिसाबले पनि अब सन्तुष्ट मान्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ यो विषयमा। अब काम मन पराइदिनु भएको छ सबै आर्टिस्टहरूको होइन, ओभरअलमा।
अब महानायक जस्तो पात्र हुनुहुन्छ होइन, एउटा उहाँलाई त के अरे दर्शकले हेर्ने दृष्टिकोण नै फरक छ क्या, उहाँको बारेमा अलिकति नराम्रो भन्ने बित्तिकै यहाँ त वार चले जस्तो देखिन्छ नि त। तर फिल्ममा चाहिँ किन वार चल्न सकेन क्या, त्यसरी भन्छौँ क्या हामी चाहिँ।
यस्तो होला कि अब सबैजनाले मन पराउनुहुन्छ आर्टिस्टहरू सबैजनालाई होइन, दर्शकहरूको पनि टाइमिङको कुरा हुन्छ हेर्ने, अब कतिखेर त्यो नमिलेको हुनसक्छ धेरै नै, जति आउनुभयो उहाँहरूलाई चाहिँ मन परेको छ सिनेमा। महानायक दाइलाई हेर्नकै लागि भए पनि कति मान्छेहरू आएको पनि देखिया छ होइन। अनि अहिले हाम्रो सामाजिक सञ्जालमा जति पनि आर्टिस्टहरू, जति पनि पोलिटिसियनहरू, जति पनि हाम्रो देशको बारेमा कमेन्टहरू देख्छौँ नि हामी, अब त्यो अब हाम्रो सिनेमाको मात्रै कुरा गर्दा जति कमेन्ट हुन्छ हाम्रो सोसियल मिडियाहरूमा, सम्भवतः उहाँहरू धेरै हाम्रो दर्शकहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, उहाँहरू उहाँ बसेर चाहिँ हाम्रोलाई माया गरेर कमेन्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ। अब उहाँहरू त यहाँ नेपाली हलसम्म त आउनुहुन्न होइन। त्यो अब सामाजिक सञ्जालको क्रेज र हलको कुरा चाहिँ अलिक डिफ्रेन्ट जस्तो फिल भयो मलाई। त्यो यसरी घुमिराख्दाखेरि चाहिँ सामाजिक सञ्जालको कमेन्टले थोरै
सजिलो हुन्छ नि त है।
सजिलो हुन्छ, तर उहाँहरू हलसम्म आउने वातावरण विविध कारणले गर्दा देश विदेशमा कति ठाउँमा हल छैन, डाँडा काँडामा होइन, गाउँ सहरतिर पनि धेरै ठाउँमा छैन नि त, कति ठाउँमा सिनेमा हलै छैन, कति टाढाबाट आउनुपर्छ।
हो। हजुर।
त्यस्तो धेरै कारणले गर्दाखेरि चाहिँ अलिक कम हुने सम्भावना देखियो
अब हजुरको यो सेकेन्ड फिल्म हो होइन? सेकेन्ड फिल्म गर्दाखेरि गरिरहँदाखेरि यत्रो ग्यापपछि आउनु भएको नि त हजुर, धेरै लामो समयको ग्यापपछि हो जस्तो लाग्छ मलाई होइन? आउनुभयो, राम्रो टिमसँग जोडिनु भयो, अलिकति त्यसको एक्सपिरियन्स सुनौ अब।
होइन। यसमा कस्तो हुँदो रहेछ, जीवन भनेको सिकाइ र भोगाइ हो होइन। यसमा चाहिँ अझ धेरै सिक्ने मौका चाहिँ के के पाएँ भने मैले हाम्रो इन्डस्ट्रीका अब हस्तीहरू भनौँ न, अब मैले विश्वविद्यालयमा चाहिँ म पढ्न गएको जस्तो फिल भयो क्या मलाई। जस्तो राजेश हमाल दाई, महानायक सरोज खनाल दाई होइन, अर्को सेक्टरबाट उषा दिदी, धेरैजना आर्टिस्टहरू हुनुहुन्छ नि त हाम्रोमा। अब बाल कलाकारहरू, अब डाइरेक्टर साहबदेखि लिएर अब सबैजनाको त्यो काम गराई भोगाई सिकाइ हुन्छ नि। अब काहीँ केही मिस्टेक भइहाल्यो भने पनि ल बाबु, अब इभन राजेश दाइलेसम्म बाबु यस्तो गर्दा बेस्ट हुन्छ है, नर्मली दाईसँग हामीलाई बोल्न नि अलि समस्या हुन्थ्यो नि पहिलादेखि त, अब सँगै काम गरेपछि त अब एकदमै क्लोज भइहाल्यो होइन। भनेको त्यो लेभलसम्म पनि सिक्न पाइयो कि। अब सरोज खनाल दाई त्यस्तिकै सपोर्टिभ, एउटा परिवार बन्दो रहेछ त्यो सिनेमाभित्र रहिरहन्जेल। त्यसपछि त अब सबैजना आफ्नो काममा बिजी हुन्छ होइन।
अब फर्स्ट फिल्म गर्दा र हजुरले लालटिन गर्दाखेरि र आजको नरसिम्हाकोमा चाहिँ डिफ्रेन्स चाहिँ के पाउनुभयो हजुरले?
त्यहाँ डिफ्रेन्स त यस्तो हो, अब सिनेमा मेकिङ एउटै एउटै हो, त्यसको प्रेजेन्टेसनको कुराहरू हो, टिमको कुराहरू हो। अब त्यो टाइममा गर्दाखेरि जस्तो दया दाई हुनुहुन्थ्यो, प्रियङ्काजी हुनुहुन्थ्यो, केकेजी हुनुहुन्थ्यो, त्यो माहौल त्यो पनि त्यो बेलामा बेस्ट थियो। अब अहिले हामी सबैजना आर्टिस्टहरू काम गरेर त्यो पनि बेस्ट नै हो। अलिकति टेक्नोलोजी चेन्ज भएको जस्तो लाग्छ मलाई थोरै होइन। अरू भने त डाइरेक्टरको भिजन नै कुरा हो। र पारिवारिक वातावरण चाहिँ बन्दो रहेछ एउटा टिममा बसिसकेपछि, त्यस्तो हुन्छ
अनि त्यो ग्यापमा बस्दाखेरि अलिकति अप्ठ्यारो भएन फेरि स्टार्ट गर्दाखेरि?
होइन। अप्ठ्यारो त अब सिनेमा इन्डस्ट्रीभन्दा बाहिर त थिइनँ म, सुट मात्रै नगरे न हो होइन। अब विकास बोर्डमा हुँदा नि काम गरेकै हो, अब म्युजिक भिडियोहरू अलिअलि गरिराखेकै थिएँ मैले।
हजुर।
भनेको कन्टिन्युटी थियो मेरो, कन्ट्रिब्युसन थियो सिनेमाप्रति, र त्यो भएको कारणले त्यस्तो धेरै गाह्रो त भएन। सुरुमा चाहिँ अब राजेश दाई, सरोज दाईहरू देखेर हेरेर हुर्केको भएको कारणले गर्दाखेरि चाहिँ अलिअलि अप्ठ्यारो अप्ठ्यारो जस्तो होइन गर्दाखेरि एक्सन भनिसकेपछि अलि अप्ठ्यारो हुन्थ्यो।
के भन्नुहुन्थ्यो त्यो अलिकति सुनौँ न। के भन्नुहुन्थ्यो सुटमा चाहिँ? अब त्यो अलिकति हजुरहरूलाई अलिकति हुन्छ नि त्यो फ्यामिलियर नभइन्जेलसम्म त अलिकति गाह्रै हुन्छ नि त, आफूभन्दा लेजेन्ड आर्टिस्टहरूसँग बोल्न कुरा गर्न जानको लागि हामीसँग अलिकति हुन्छ नि एट्र्याक्ट भइदिए पनि हुन्थ्यो जस्तो भन्ने फिल हुन्छ क्या।
त्यो अलिकति त हुन्छ, तर हामीले वर्कसप गऱ्यौँ, मिक्सअप चाहिँ त्यहाँ भइहाल्यौँ कि हामी, त्यो भएको कारणले अलिकति सहज चाहिँ भयो।
ए
अब धेरै काम दाइसँगै भएको कारणले गर्दा, राजेश दाइसँगै भएको कारणले गर्दा उहाँ र सुरुमै पुसअप गर्ने, चिनअप गर्ने, है कडा हो एक्सर्साइज गर्ने भन्ने होइन, यसो थपथपाउने, ल बाबु ल जोस, एकदमै इनर्जेटिक क्या दाइ होइन। त्यो भएपछि त त्यो सुरुमै त्यो डिफ्रेन्ट इनर्जी आइहाल्छ नि त, तुरुन्तै बडीले रियाक्ट गरिहाल्छ। त्यसो भएपछि त्यो वातावरण कुल भइहाल्यो कि सुरुमै। पुसअपै गरेर हुन्थ्यो हामी दाइ, हामी सधैँ सेटमा ल कहाँ हुन्छ यसरी एक्सर्साइज गर्नुपर्छ भन्ने हिसाबले
भनेको फिल्मकै लागि कि यतिकै रमाइलो गर्नको लागि?
नै दाइ टाइम पायो कि एक्सर्साइज गरिहाल्ने बानी, अनि त्यो सबैलाई इनर्जी दिन पनि होला सायद होइन, त्यो पनि हुनसक्छ।
ए ओके, भनेको टाइम भनेर यो टाइम भन्ने छैन, जति बेला पनि?
अनि होइन, उहाँको त आफ्नो घरमा आफ्नो टाइममा गरिहाल्नुहुन्छ, सेटमा आउँदाखेरि पनि सबैलाई एउटा चाहिँ इनर्जी दिने टाइपले उहाँ आउनुहुन्थ्यो क्या।
ओके, उहाँसँग बसेपछि भाइब्स चाहिँ हुनु पर्यो।
भाइब्स त एकदम दामी
तपाईँलाई चाहिँ पर्सनल्ली अब यही फिल्मकै विषयमा चाहिँ केही भन्नुभएको छ उहाँले?
राजेश दाइले
हजुर, केही सजेसन हुन्छ नि त आफूभन्दा ठुलो मान्छेले गर्ने।
होइन। अब सुटिङभरि त हामी सँगै काम नै गऱ्यौँ, सबै गऱ्यौँ। अब रिलिजमा चाहिँ दाइले आफैले पनि, अब हजुरहरू पनि हुनुहुन्थ्यो होला सायद होइन, अब नरसिंह भनेको उहाँ हो, उहाँले राम्रो काम गर्नुभएको छ, सबैजनाले मन पराउनु भएको छ। हामी हलतिर जाँदाखेरि पूर्व गयौँ पश्चिम गयौँ, जाँदाखेरि मलाई एकदम मन पराउनु भयो, खुसी छु म, नयाँ नयाँ कलाकारहरू आउनुपर्छ भनेर त सबैलाई अगाडि भन्नु नै भएको छ।
प्रतिक्रिया राम्रो आयो।
अनि एक दिन त्यो खुसीको क्षण हो त्यो होइन, त्यो हाम्रो राइजिङ मलमा त्यो प्रोग्राम हुँदाखेरि हामी गएको थियौँ, हामी भित्र दाइ र म भित्र बसिरहेका थियौँ।
ए
म गइसकेपछि दाइले उठेर ल बधाई छ राज भनेर मलाई हक गर्नुभयो क्या।
ए
त्यो चाहिँ पर्सनल्ली दाइले मलाई, मैले सोधिनँ अब किन बधाई भनेर चाहिँ अलिअलि त थाहा भइहाल्यो होइन।
कस्तो फिल भयो? ओहो,
हस् thank you दाइ भने खुसी म एकदम त्यो हुन्छ नि खुसीले त्यो रुन चाहिँ सकिएन, तर त्यो भित्रभित्र चाहिँ कस्तो भएको थियो भने आहा अब हुन्छ नि अब
राम्रो काम ला, एप्रिसिएट गर्नुभयो मेरो कामलाई भन्ने भयो।
राजेश हमाल दाइले त्यसरी हात मिलाएर अङ्कमाल गरेर बधाई छ भन्नु भने त मेरो लागि त काहीँ न काहीँ त्यो एकदम बेस्ट पार्ट रह्यो नि। त्यसमा त अब खुसी हुनै पर्यो, धेरै नै खुसी पाएँ
अनि पछि पनि सोध्नु भएन बधाई किन दिनुभएको भने?
नै। पछि चाहिँ है अनि सडनली आएर चाहिँ दाइले हामी बाहिर प्रेस मिट हुँदाखेरि त भन्नुभयो नि त सबैको अगाडि होइन, लेडिजहरूले सिटी बजाइराख्नु भएको थियो, तानिराख्नु भएको थियो, गरिराख्नु भएको थियो, उहाँलाई मन पराउनु भयो, खुसी छु म, नयाँ पिँढीहरू पनि आउनुपर्छ भन्ने लाइन थियो नि त दाइको।
अरू नै केही कुरा थियो कि?
त्यसमा त गजब मजा आयो नि।
ओके, नरसिंहाको कुरा भइहाल्यो होइन, अब फिल्म पनि निस्किसक्यो। यो कारणले अब हामी अलिकति पोडकास्टमा भएको कारणले हजुरको सुरुवाती पृष्ठभूमि पनि अलिकति खोताल्न चाहन्छौँ। सुरुवात कसरी भयो हजुरको यो सिनेमा क्षेत्रमा?
सुरुवात चाहिँ यस्तो हो, मलाई सुरुदेखि नै सिनेमा एकदम क्षेत्र मनपर्ने, हेर्ने। हामी स्कुल पढ्दादेखि पनि कलेज पढ्दाखेरि पनि सिनेमा चाहिँ म लगभग सबै हेर्थेँ, फिल्महरू हेर्न चाहिँ हलसम्मै पुग्थेँ। त्यो मनपर्ने आफूलाई हुन्छ नि, त्यो दिन्छ अरे कि भगवान्ले सुरुमा त्यो काहीँ न काहीँ सङ्केत दिन्छ, त्यो भएर नि होला। अनि
धेरै आस्था राख्नुहुन्छ जस्तो छ भगवान्प्रति।
त्यो त राख्नै पर्यो। अब त्यसरी नै स्कुलिङ भएको कुराहरू हो नि त हामी।
ओहो,
अनि त्यसो गर्दै गर्दाखेरि काहीँ न काहीँ अब स्कुल कलेजतिर पनि डान्स सान्स गर्ने, कहिलेकाहीँ प्रोग्रामहरू हुँदाखेरि होइन, यतिकै साथीभाइ बस्दा नि गीत सित गाउने, साथीभाइले यो त हिरै हुन्छ क्या
बच्चैदेखि भन्नुहुन्थ्यो भने स्कुलमा?
भन्थे। अनि त्यसो भन्दा मनपर्ने। मेरो बुवालाई चाहिँ आर्मी फ्यामिलीको हो म, अनि अब सेकेन्ड लेफ्टिनेन्टबाट आर्मीबाट जाने कुरा गर्नुभएको थियो मलाई।
ए हजुर,
म 2-3 दिन यसो हेर्नलाई, अब ट्रेनिङ हेर्नलाई पनि गएको थिएँ। मलाई चाहिँ अब त्यो सायद म सक्दिनँ होला जस्तो भन्ने फिल भयो।
डराउनु भयो क्या?
भन्दा नि इन्ट्रेस्ट चाहिँ फिल्मतिर थियो नि त, त्यसले तान्यो नि त, जहाँ आफ्नो मन अडिन्छ त्यहीँ त हो काम गर्ने। अनि म सिनेमा क्षेत्रतिरै लाग्नुपर्छ भन्ने हिसाबले
त्यसपछि यता लाग्नु कुनै अब स्कुलमा चाहिँ के हुन्छ भन्दाखेरि जुन फिल्डमा हामी लाग्ने सोचिरहेको हुन्छौँ, बच्चादेखि इन्ट्रेस्ट भइरहेको हुन्छ, भागेर फिल्म हेर्न जाने होइन, अनि त्यसपछि हुन्छ नि घरभित्र बसेर आफै एक्टिङ गर्ने, त्यस्तो कुनै हिस्सा छ तपाईँको एकदम सम्झना लायक छ कि?
होइन, भागेर त कति हेऱ्यो हेऱ्यो, अब ठ्याक्कै फिल्म हेर्न जान त अब कि त अफ डे हुनु पऱ्यो होइन, त्यो बेलामा त्यो चिज नमिल्न नि सक्छ। कहिलेकाहीँ अब साथीभाइ मिल्दाखेरि त गइहालिन्छ। पहिला त अब त्यो फिल्म हेर्दाखेरि मलाई बच्चाको कुरा चाहिँ कस्तो याद छ भने हल धेरै थिएन नि त हाम्रो, 51 दिन मनाउने धेरै फिल्महरूले कलाकारहरूसँग भेटघाट गर्न पाइने अवस्था थिएन यस्तो। त्यो हुँदाखेरि चाहिँ त्यो टिकट काट्दाखेरि पनि त्यो यस्तो सानो त्यो प्वाल बनाएको हुन्थ्यो कि यसरी हात छिराएर टिकट काट्नुपर्ने, अनि त्यो धेरै फिल्म चलेको अवस्थामा ब्ल्याकमा लिनुपर्ने, यस्तो यस्तो हुन्थ्यो।
ए ए ओके,
त्यो भएर 100 दिन 51 दिन त नर्मल्ली मनाउँथ्यो नि त पहिला।
मनाउँथ्यो त्यो समय। हो
अहिले त त्यो 51 दिनको बिजनेस एक हप्तामै हुन्छ, मल्टिप्लेक्सहरू धेरै भए, स्क्रिनहरू धेरै थपिएको कारणले गर्दाखेरि त्यस्तो रमाइलो थियो।
हो। हेटौँडामा कहाँनिर थियो हल?
हेटौँडामा बजारमै थियो, दुईवटा हल थियो, एउटा
भनेको हजुर उता सामारीबाट उहाँ पुग्नुहुन्थ्यो?
नै मेरो यहीँ छेउमै हो, बजारमै त हो, लगभग 2 किलोमिटर वरपर हो।
ए हो, भागेर जाने कि के पैसा हुन्थ्यो त्यतिखेर टिकट किन्न?
ए होइन, पैसा त अब अलिअलि भइहाल्थ्यो, खाजा खान पैसा दिनुहुन्थ्यो मम्मी बुवाले अनि दिदीहरूले, जोसँग नि त्यति समस्या चाहिँ थिएन।
ए
थोरै चाहिँ मेरो 4जना, सबैले माया गर्ने भएपछि त अलिअलि
कतिजना दिदीबहिनी हजुरको? भाइ हो सबभन्दा कान्छो हजुर?
कान्छो त होइन, दिदीहरूको चाहिँ कान्छो भयो नि म, भाइ छ मभन्दा।
ए ए हजुर, ओके। त्यही भएर माया गर्ने, पछि जन्मेको भएर माया गर्ने भएर दिदीहरूसँग।
दुईवटा हल थियो त्यो बेलामा, देवी सिनेमा भन्ने र ओम हल भन्ने। ओम हल चाहिँ हाम्रो नरेन्द्र महर्जन दाईको थियो, अहिले चलचित्र सङ्घको अध्यक्ष हुनुहुन्छ नि, उहाँको थियो।
ए
त्यहाँ ओम हलमा जाँदा त दाइले पैसै लिनुहुन्थेन, प्रायः पैसै पर्दैन थियो।
भनेपछि ए हो र, बच्चैदेखि चिनेको कि कस्तो?
लगभग अब चिनिहालिन्छ
कसरी कसरी भयो त्यस्तो कनेक्सन चाहिँ?
होइन, एकै ठाउँको मान्छे, अब त्यो त नजिक नजिक भयो नि त, जाँदा त्यहीँ हल जाँदा ओर्दा चिनिहालिन्थ्यो।
ए
भनेको अब कलेज पढ्दाखेरिदेखि चिनिन्थ्यो क्या।
भनेपछि त पुरा डन भएर कलेज पढ्दाखेरि हुन्छ नि त्यो टिम बटुलेर हो क्या, त्यस्तै हो।
लगभग लगभग।
कसरी बित्यो बाल्यकाल?
बाल्यकाल अब
अलिकति सम्झिनु पर्यो अब आज।
त्यो त अब स्कुल पढ्दै ओढ्दै हिँड्दै डुल्दै यस्तै त हो नि सबैको नर्मल्ली होइन। अब आर्मी ब्याकग्राउन्ड भएको कारणले आर्मी ब्यारेकतिर कति बसिन्थ्यो,
ए हो, सुनाउनु अलिकति कस्तो थियो त्यो लाइफ?
अनि अब त्यतै खानासाना खाने रमाइलो थियो। अब अनुशासन हुन्छ नि त आर्मीभित्र त अझ धेरै अनुशासन रहन्छ, सबै ठाउँमा हुन्छ, तर त्यहाँ अझ अझ बेसी हुन्छ होइन। त्यसमा पनि अलिअलि कहिलेकाहीँ चकचक गर्ने मान्छे पर्थेँ म, अनि रमाइलो हुन्थ्यो खानापिना खाने।
भनेको सबैजना फ्यामिली नै त्यहीँ बस्नुहुन्थ्यो ब्यारेकमै के के?
होइन अब घरमै बस्ने हो बस्न त, अब सबैजना चिनजान हुन्थ्यो नि त। अनि यसो त्यो बेलामा त्यस्तो यस्तो बच्चा बच्चा बेलामा
आफूले फटाइ गरेको केही चिज याद छ बच्चामा?
फट्याइ त म पहिल्यैदेखि गर्दैन थिएँ, त्यो भएर त्यो चाहिँ याद छैन।
भनेको एकदम सोझो
होइन अब फट्याइ त केमा गर्ने हो र, साथीभाइसँग हिँड्दाखेरि अब कहिलेकाहीँ जिस्किने ओर्ने भन्दा त अरू केही गरिएन जस्तो लाग्छ मलाई।
हो। अब अलिकति यतै यतै जाउँ। अब खासै हजुरले पर्सनल कुराहरू खोल्न नचाहेको जस्तो पनि लाग्यो मलाई होइन, रमाइलो कुराकानी गर्न खोजिरहेको थिएँ म।
होइन त्यो
अब त्यो कुराहरू कति कुराहरू अब नसुनाऊ भन्ने पनि हुन्छ नि त,
होइन बच्चा कुरा सुनाएर के हुन्छ र, बच्चा त बच्चै हो नि होइन र।
त्यही पनि रमाइलो हुन्छ नि त।
त्यस्तो
कतिसम्म थिएँ म अलिकति कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि हामी अहिले यो यहाँ पुगिन्जेलसम्म होइन, त्यो पछाडिको फर्केर हेर्दाखेरि रमाइलो लाग्छ क्या, कहिलेकाहीँ त्यो पनि सम्झिनुपर्छ अरे क्या।
हो।
त्यो भएर खास मैले हजुरलाई याद गराउन खोजेको थिएँ, हजुरले खासै खोल्नु भएन। अब हामी फिल्म सिनेमातिर नै लागौँ होइन। पहिलो हजुरको क्यामेरा अगाडि हजुरले फेस गर्दाखेरि चाहिँ कस्तो भएको थियो हजुरलाई क्यामेरा अगाडि उभिरहँदा? के
होइन एकदम डर लागेको थियो नि त्यो बेलामा त। म त यसरी कामेको थिएँ सुरुमा त।
के थियो त्यो फिल्मकै थियो सुरुमै कि?
अनि त्यो बेला चाहिँ एउटा थियो यस्तो थियो जस्तो एउटा लालटिन होइन, सम्बन्ध भन्ने सिनेमा थियो होइन।
ए अँ,
धेरै त्यो त अब
धेरैलाई थाहा छैन।
त्यो धेरै होइन थाहा छ, दिलीप दाई हुनुहुन्थ्यो।
ए
अनि दिलीप दाई रायमाझी दाई हुनुहुन्थ्यो हिरो।
दिलीप रायमाझी। अँ अँ
म चाहिँ इन्ट्रेस्ट भएर गएको थिएँ।
अँ
अनि त्यो ल खेलौँ त हेरौँ त भन्ने हिसाबले गर्दाखेरि चाहिँ रबिन श्री भन्ने हाम्रो डाइरेक्टर साहब हुनुहुन्थ्यो। ल भनेर गएको म त होइन, लिटरली कामेरा भने पुरा।
अनि के एक्ट गर्न दिनुभएको थियो कि डायलग बोल्न, कस्तो थियो?
अनि त्यस्तै के थियो अब अलि बिर्सेँ त्यो चाहिँ होइन। अनि दिलीप दाईले मलाई यसरी अँगालो मारेर होइन लिएर गएर 4-5 मिनट गफ गरेर बाबु गर्नुपर्छ, माया चाहिँ गर्ने क्या मलाई सबै भेटेपछि के हो होइन। अनि उहाँले मलाई सम्झाउनु भयो, बुझाउनु भयो, यसो गर्नुपर्छ, हामीलाई नि यस्तै हुन्थ्यो भनेर कुरा गर्नुभएको थियो। त्यति गरे पनि अब फिल्म हेरेर यसरी लाग्ने मान्छे अगाडि दिलीप रायमाझी, भर्खरको
कति वर्षको हुनुहुन्थ्यो हजुर?
कति थियो होला, 17-18 वर्ष थियो होला होइन। उहाँलाई हेर्नलाई हलमा उहाँ हल भिजिट जाँदाखेरि कुदेर जाने मान्छे हो नि त हामी। अगाडि ढाकको दिलीप रायमाझी देख्दाखेरि त हुन्छ नि एउटा होइन। तर बहुत माया गरेर सम्झाउनु भएको थियो त्यो बेलामा।
त्यसपछि गर्नुभयो?
त्यसपछि त्यो गरियो के के गरियो होइन। दिलीप दाईसँग नि अलि राम्रै सम्बन्ध भएको थियो। पछि आएर लालटिनबाट इन्ट्री गरेँ मैले। अनि
ए भनेको चाहिँ सम्बन्ध भन्ने चाहिँ के फिल्म के के थियो त्यो चाहिँ रिलिज भएन कि के सुटिङमा भन्नाले?
अब भयो त्यो पहिला भिडियो फिल्म भन्ने चलन थियो नि, फिल्म नै हो, सिनेमा हलमै चल्ने सिनेमा थियो।
ए भनेपछि तिनवटा फिल्म भएछ नि हजुरको?
फिल्म त होइन, फिल्म त चारवटा भयो नि, संरक्षण पनि गरेको छु मैले
ए
होइन, नगरेको त होइन।
ए चारवटा।
As a hero, as an actor चाहिँ अब नरसिंह भनौँ, लालटिन भनौँ, दोस्रो नरसिंह भनौँ न, लिड त्यो भयो
नरसिंह के अरे लालटिनबाट चाहिँ एज अ लिड चाहिँ त्यो गर्नु भएन। ओके, अब को को निर्माताहरूसँग र को को कलाकारहरूसँग काम गर्दाखेरि चाहिँ कस्तो रह्यो अनुभव?
होइन। अनुभव त अब यस्तै हो
कोसँग काम गर्दा अलिक सहज, कोसँग अलिकति मलाई गाह्रो भयो है भन्ने पनि हुन्छ नि त कहिलेकाहीँ, कस्तो थियो?
होइन। अब होइन सबैजनासँग मलाई चाहिँ सहजै थियो, किनभने अब त्यस्तरी एग्रेसिभ रूपमा मैले काम गरेको थिइनँ। भर्खरै त नरसिंहबाट सुरु भयो होइन, त्यसको धेरै अनुभव त छैन मलाई। अब डाइरेक्टर प्रड्युसरहरूले जे भने त्यही गरेँ, आफ्नो काम गरेर निस्किहाल्नु पर्ने त अवस्था थियो। अब जति समस्या हुन्थ्यो अब त्यो एकदम लिड गरिराखेर प्रब्लम भएकोहरूलाई हुन्थ्यो होला, मलाई त्यस्तो चाहिँ भएन। अब संरक्षण नरेन दाइले नै गर्नुभयो, प्रदीप उदय दाई हुनुहुन्थ्यो, इजिली काम भयो होइन। अब लालटिनमा भानु दाई हुनुहुन्थ्यो, भानु प्रताप भन्ने हाम्रो देव दाइले डाइरेक्सन गर्नुभयो, उहाँ यत्तिकै माया गर्ने सोझो मान्छे।
ए अँ
त्यस्तो हुँदा नरसिंह त अब सबै टिमै अब नजिकै थिए, झन् समस्या हुने कुरै भएन।
ओके, नरसिंहसँग आउँदा पनि अब धेरै लेजेन्ड आर्टिस्टहरूसँग काम गर्नु भइसकेको छ होइन, उहाँहरूसँगको अनुभव के अलिकति हुन्छ नि, अब हाम्रो दिवाकर दाई हुनुहुन्छ होइन, कसरी जोडिनु भयो यो फिल्मको लागि अलिकति सुनौ, अनि कतिको तयारी गर्नुपर्ने भयो हजुरले सिनेमा क्षेत्रमा आउँदाखेरि चाहिँ? जस्तै लालटिनबाट पनि त एकैचोटि एक्टर त भइहाल्दैन नि त कोही पनि, धेरै कुराहरू सिक्नुपर्ने हुन्छ क्या एक्टिङको लागि पनि। कस्तो भयो यो सिकाइ भोगाइ अलिकति सुनौ।
होइन, नरसिंहमा त अब डाइरेक्टर साहबले राज्य एउटा यस्तो स्क्रिप्ट बन्दैछ, त्यो तपाईँलाई सुट गर्छ, काम गर्नुपर्छ भन्नुभयो होइन। टिमहरू जुड्दै गए सबैजना। अब त्यसमा अब मैले फाइटहरू धेरै सिकेँ। अब वर्कआउट त म लगभग जिम त सधैँ जान्छु होइन। अब त्यो गर्नै नसक्ने भयो भने गएर यसो जिम हेरेर कफी खाएर भए नि आउँछु कि म, त्यो मजा लाग्छ मलाई होइन।
ए ओके हो।
अनि अब एक्टिङको क्लास पनि लिएँ मैले, तपाईँको डान्सहरू गरेँ, गर्नुपर्ने प्रयासहरू चाहिँ सबै गरेको मैले यसमा, नगरेको त केही पनि छैन।
अनि
यहाँबाट म बौद्ध पुग्थेँ फाइट सिक्नलाई, एक्सन हुन्छ नि मार्सल आर्ट।
ए
अब त्यो चाहिँ मैले पहिल्यै कोर्स गरेँ हो, जिम्नास्टिक मार्सल आर्ट सम्बन्धी कोर्स त पहिल्यै गरेँ हो यो लालटिन पछि।
लालटिनमा चाहिँ कस्तो थियो क्यारेक्टर, त्यसको लागि चाहिँ कति उ गर्नुभयो हजुरले?
लालटिनमा त राम्रो थियो नि, पुलिस इन्सपेक्टरको क्यारेक्टर थियो,
त्यहाँ पनि फाइटिङ नै थियो कि के थियो?
थियो अलिअलि एक्सन थियो। अहिले युट्युबमा छ हेर्नु न होइन।
लालटिन छ, मैले त्यो चाहिँ हेर्न पाएको छैन होइन।
दया दाईसँगको सहकार्य थियो त्यो बेलामा
त्यति बेला पनि अगाडि एक्टिङ सिक्नु भएर लालटिनमा जोडिनु भयो कि त्यो गर्दा गर्दै गर्नुभयो सुटिङमै?
नै। एक्टिङ त मैले पहिला पनि सिकेँ हो, हाम्रो योगेन्द्र गुरुको चाहिँ यहाँनिर थियो बानेश्वरमा, त्यहाँ एक्सन डान्स एक्टिङ सुरुमा त्यहीँबाट सिकाएँ मैले।
ए ए भनेपछि अनुभवी भएर सिकेरै।
प्रयास त्यो सिक्ने कुरामा त म जहिले पनि रेडी हो क्या। कुनै प्रोजेक्ट आयो त्यो विषयमा ल अब यसको तयारी गर्न 2-3 महिना लाग्छ, तपाईँले यही कुरा काम गर्नु भने मैले मिहिनेत गर्ने कुरामा चाहिँ कम्प्रोमाइज गर्दिनँ भन्ने कुरा चाहिँ क्लियर छु म त्यसमा।
ए ए त्यो लालटिन रिलिज हुने बेलामा अहिलेको जस्तो प्रिमियर हुने होइन, सोहरू हुन्छ नि, प्रेस मिटहरू हुने त्यस्तो थियो
किन हुनु, 5-6 वर्ष अगाडि त हो, त्यस्तो धेरै के भएको छ र।
भनेको त्यो जस्तै लालटिनको प्रिमियर भयो भनेपछि मलाई चाहिँ अलि याद भएन कि
लालटिनको प्रिमियर भयो,
भयो है। त्यो फर्स्ट रिलिज हुँदाखेरि हिरो भनेर त्यो जुन रिलिज डेमा हुन्छ नि, फिल्म रिलिज डेमा कस्तो अनुभव भएको थियो?
त्यो त एकदम भयङ्कर।
क्यामेराको अगाडि सबै होइन,
सबैजना क्यामेराको अगाडि टक्क इन्टरभ्यूहरू गर्दाखेरि अब आफूलाई स्क्रिनमा देख्दाखेरि त
कस्तो भएको थियो सुनाउ न।
एकदम रमाइलो भएको थियो र अलिअलि त्यो नर्भस पनि हुँदो रहेछ सुरुमा। अनि त्यो सँगसँगै अब खुसीको त सीमै रहेन, जे चिज आफूले चाहेको त्यो चिज भइराख्दाखेरि त अभियसली मजा लाग्छ नि, बहुत मजा भयो भने जस्तो
अलिकति अब त्यो ट्याक्क सकियो होइन, बेलुका के अरे सिनेमा रिलिज भएर चाहिँ बेलुका घर आइयो, त्यसपछि के सोच्नु भयो सम्झिनु न अलिकति।
होइन।
यस्तो राम्रो राम्रो चिजहरू सम्झाउन लागिरहेको छु मैले पुरै, अनि नभन्ने तर पनि।
होइन होइन, मैले त्यो कन्जुसाइ गरेँ होइन, तर यस्तो हो घर घर सोच्ने कुराहरू चाहिँ भनेको अबको दिनहरूमा अझै मिहिनेत गर्नुपर्ने रहेछ। अब यो रङ्गिन दुनियाँ होइन, रमाइलो कुराहरू त्यत्तिकै थियो, भेटघाट त्यो किसिमको माहौल भइराखोस् भन्ने चाहना।
हजुर।
अनि सबैभन्दा धेरै चाहिँ अब बिक्ने चाहिँ कामै हो, जे जे गरे पनि लास्टमा होइन, त्यो भएर बिक्नेतिर चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ सोच आउँथ्यो।
ए त्यतिखेर अनि किन त्यत्रो ग्याप बस्नुभयो त नि बिचमा फेरि?
त्यो यस्तो पनि भयो फेरि, त्यो चाहिँ पैसा कम हुने समस्या होइन, काठमाडौँको बसाइ, अनि निखिल दाई, विराज दाई, राजेश दाईहरू एकदम राम्रो भइरहेको थियो, एकदमै राम्रो फिल्म चलिरहेको थियो 5-7 वर्ष अगाडि त। अनि उहाँहरूको एकदम काम गराइ हेर्दाखेरि चाहिँ लाग्थ्यो कि अलि म्याच्योर्ड हुनुपर्दो रहेछ होइन।
ए अँ।
होइन, हिरो, अब हिरो भने चाहिँ मेरो बुझाइमा चाहिँ अब सबै हिरो नै हुन् होइन, तर हिरोइन हिरो हामीले हेर्दै गर्दाखेरि चाहिँ साँच्चीकै आउँदाखेरि चाहिँ राजेश दाई, विराज दाई, भुवन दाई होइन, शिव दाई देखिन्छ नि त, हिरो जस्तो भनेर हिरो नै हो टाइपको फिल आउँछ नि होइन। निखिल दाई, पहिला पहिलाका हिरोहरू सबैजना भनौँ, राजबल्लभ दाईहरू, अब नाम छुट्यो होला तर सबैजना चाहिँ झ्याप्प फ्रेममा आउँदा नि फ्रेमभरि नि ज्यान टक्क हाइट वेट भएको लाग्थ्यो नि त आफू सानो हेर्नु होइन।
ए अँ।
अनि होइन अलिकति टाइम लिनु पर्दो रहेछ, अलिक म्याच्योर्ड हुनु पर्दो रहेछ, हिरो चाहिँ हिरो जस्तै हुनु पर्दो रहेछ भन्ने चाहिँ दिमागमा आयो मेरो। अनि त्यो बिचमा अलिअलि अब आफ्नो काम पनि गरौँ, पैसा पनि त अलिक कमाइराखौँ, फेरि पैसा त अब कि त सुपर डुपर हिट भएपछि चाहिँ कमाइने भयो, न त कम कम हुने भयो होइन, त्यसले त धान्न पनि गाह्रो भन्ने हिसाबमा जाँदाखेरि अब त्यो समयको खेल पनि होला, अब त्यो टाइम नआएको पनि होला, हरेक कुराको टाइम आउनुपर्छ नि त।
अँ।
समय अब मान्छेले भन्छ नि समयभन्दा पहिला पनि केही पाइँदैन, पछाडि पनि केही पाइँदैन, भाग्यभन्दा अगाडि नि केही पाइँदैन भन्ने कुराहरू भन्छन् नि त। त्यो
यो बिचमा चाहिँ के गर्नुभयो त? जस्तै हजुरले पैसा पनि थिएन, अलिकति पैसा पनि कमाऊ भन्नुभयो होइन, सिनेमा नगरेर चाहिँ कतातिर लाग्नुभयो?
होइन, मैले अब व्यवसायहरू गरेँ, रेस्टुरेन्टहरू गरेँ, अब अलिअलि सेयर मार्केटमा काम गरेँ, अलिअलि सिकेँ होइन, अनि धेरै कुराहरू गरेँ गर्न चाहिँ बिचमा।
कमाउनेतिर पनि लाग्नुभयो भनेपछि।
अनि त्यो बिचमा अब विकास बोर्डको सदस्य पनि भएँ। अब इन्डस्ट्री चाहिँ सँगसँगै थियो मसँग भनौँ न, आफ्नो काम सँगसँगै। अब चाहिँ प्रोपर सिनेमा इन्डस्ट्रीबाटै जीवन बिताउँ होइन, यसमा जति सक्दो आफूले कन्ट्रिब्युसन गरौँ, जति धेरै सकेसम्म धेरैभन्दा धेरै दर्शकहरूले मलाई चिनुन्, उहाँहरूको माझमा पुग्न पाऊँ, उहाँहरूलाई मनोरञ्जन दिन पाऊँ होइन, उहाँहरूलाई काहीँ न काहीँ मेसेज दिन पाऊँ भन्ने हिसाबमा छ। र अब अहिले चाहिँ फिल्मबाट राम्रो कमाइ पनि छ नि त आर्टिस्टहरूलाई होइन, कम्तीमा 15 लाख, 20 लाख, अहिले 50 लाख, 60 लाख, 61 लाखसम्मको कुरा आइरहेछ भनेको त काहीँ न काहीँ हाम्रो इन्डस्ट्रीले ठुलो फड्को मारे पनि हो होइन।
61 लाख।
त्यसबाट कलाकारहरूले राम्रो स्ट्यान्डर्ड लाइफ बाँच्न सक्छन्, टेक्निसियनहरूले नि सबैलाई बाँच्न सक्छन्, फिल्म इन्डस्ट्रीमा लागेको मान्छे सबै पत्रकार साथीहरू सबैजना राम्रै हुन्छ जस्तो फिल हुन्छ क्या अहिले मलाई। त्यो बिचमा आफूलाई पनि होला, सबैलाई भए
कति लाख लिनुभयो तपाईँले नरसिंहमा?
होइन। नरसिंहमा त अब आफ्नै टिम थियो, त्यस्तो धेरै त लिएन, तर डिजर्भेबल प्राइस चाहिँ मैले जति मैले डिजर्भ गर्छु, जति मलाई जस्तो मैले 1.5 वर्ष टाइम दिएँ, त्यो टाइमको त भ्यालु राख्नु पऱ्यो, त्यो टाइममा आफू सर्भाइभ पनि हुनु पऱ्यो, त्यति प्राइस चाहिँ लिएँ मैले।
ओहो, अहिले अब जस्तै यो कुरा निस्किहाल्यो होइन, पैसाको कुरा, यो जुन आइरहेको छ नि 50 लाख, 51 लाख, 61 लाख भन्ने कुराहरू आइरहेको छन् नि, तपाईँलाई चाहिँ पर्सनल्ली के लाग्छ, यो पैसा धेरै दिँदैमा चाहिँ फिल्म बबालै हुने हो आर्टिस्टलाई, के लाग्छ?
होइन, फिल्म राम्रो हुने चाहिँ अब क्रिएटिभ पार्टले होइन, डिरेक्सनको पार्टले, कलाकारको पार्टले
फिल्म चाहिँ चल्दैनन् अनि आर्टिस्टहरूलाई 60 लाख, 61 लाख, एउटा आर्टिस्टलाई लगभग एउटा फिल्म नै रेडी हुन्छ क्या। नर्मल फिल्म गर्ने हो भने 61 लाखमा त फिल्म रेडी हुँदैन त, हुन्छ नि त।
होइन। त्यसमा अब त्यो मैले क्रिटिसाइज गर्ने हैसियत सायद बनिसकेको छैन होला होइन।
यस्तो हो नि त, हैसियत भन्दा पनि अब एउटा एज अ आर्टिस्ट भइसकेपछि त, यही क्षेत्रमा रहिसकेपछि त हजुरहरूले पनि अब भलै नयाँ किन नहोस् तर सोच्नु त पर्यो नि त, होइन र?
होइन, भन्न त सकिन्छ, नबनेको त होइन होइन।
मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यो चाहिँ मेकरहरूले सोच्नुपर्ने कुरा हो खासमा होइन। स्पेसली फिल्म चल्यो भने पनि, चलेन भने अब धेरै सबै त चलिरहेको अवस्था छैन नि त, त्यो त क्लियर छ सबैलाई। निर्माताहरू नै हो समस्या हुने। अब निर्माताहरू मलाई 1 करोड दिन रेडी हुनुहुन्छ भने त्यो त उहाँहरूले केही न केही बुझ्नु भएको होला, गर्नुभएको होला। 61 लाख दिँदै गर्दाखेरि पनि उहाँहरूले उहाँको ब्रान्ड भ्यालु, उहाँको मार्केट भ्यालु बुझ्नु भएको होला सायद, त्यही भएर दिनुभएको होला। तर सोच्नुपर्ने चाहिँ कुरा के हो भने भोलि ठिकै छ, अब 50 लाख मैले पनि लिएँ भने मेरो चाहिँ चाहना के रहन्छ भने त्यो मैले कम्तीमा त्यो सिनेमाबाट लाई 1 करोड 2 करोड चाहिँ मेरो पर्सनलबाट जस्तो मलाई हेर्न आएर उठोस्, अब आउँछै भन्ने हुन्छै भन्ने छैन, भएन भने एटलिस्ट अब निर्मातालाई जस्तो 50 लाख लियो 25 लाख फिर्ता गर्न पनि सक्नुपर्छ क्या। सो इन्डियामै हुन्छ नि, डिस्ट्रिब्युटरहरूले लाई समस्या भयो, सिनेमा चलेन भने आर्टिस्टहरूले पैसा फिर्ता गरेको रेकर्ड छ नि, 100 करोड लिएर हुन्छन्, 50 करोड लिएर हुन्छन्, ठिकै छ, उहाँको मार्केट भ्यालु रहेछ, प्रोड्युसरहरूले दिनुभयो, नो प्रब्लम त्यसमा। तर इन केस एक्सिडेन्ट भयो, केही भयो, चलेन भने म भए चाहिँ अब अर्को विषयमा त म गफ गर्दिनँ, म त्यो रिटर्न चाहिँ दिन्छु क्या। अब अहिले अब भन्दा भने जस्तो होला, भोलि भयो भने, भोलि बनिएछ भने, अझै बेस्ट भइएछ भने, किनभने निर्मातै रहेन भने त कलाकार, आर्टिस्ट, हामी सबै टेक्निसियन,
ए कलाकारको पनि अर्को फिल्म बनाउन सक्ने क्षमतै हुँदैन उसमा त, झन् घटेर जान्छ।
नयाँ नयाँ सिर्जनाहरू आउँदै गर्छ, निर्माता निर्देशकहरू नै कलाकार आउँदै गर्नुहुन्छ, तर जग भने जग हुन्छ नि होइन। रेगुलर यही ठाउँमा लागिराख्ने मान्छेहरू पनि कतिजना छन् होइन। यसैबाट घर चलाउने, यसैबाट बाँच्ने पनि त निर्माताहरू पनि छन् त। कलाकार त पैसा लिएपछि धेरै थोर जति आफूले डिजर्भ गर्छ त्यति लिएपछि त्यो त सबैसँग भयो, टेक्निसियनले सबै लिन्छन्, सबै काम गर्ने मान्छेले त पैसा लिन्छ। अब त्यो किन बनाइस् त भन्ने हुन्छ होला निर्माताहरूलाई, हो पनि त्यो। तर एटलिस्ट सबैले लिइरहँदाखेरि केही आएन भने पाउँदैन भने त निर्माता हो नि। त्यही भएर निर्माताहरू पनि बस्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके।
बस्नु अब बिजनेस भयो भने उहाँहरूले लाने हो, नभए भने लाने हो, तर पनि तलमाथि भयो भने अलिकति त्यहाँनिर चाहिँ
निर्माता बन्ने रहर छ?
रहर त अब छ। अब पहिला
पैसा कमाऊ क्या?
होइन, निर्माता बन्दाखेरि पनि त पैसा कमाउनको लागि काहीँ न काहीँ सिनेमा इन्डस्ट्रीलाई, दर्शकहरूलाई राम्रो चिज दिनको लागि गर्ने त हो नि, पैसा कमाउनको लागि पनि त हो नि, बिजनेस हो नि सिनेमा पनि। बिजनेस हुँदाखेरि त 70 करोडको बिजनेस भएको नि रेकर्ड त छ त हामीसँग होइन।
छ छ।
नहुने त निर्मातालाई नहुने भन्ने होइन, समस्या आएको खण्डमा चाहिँ कलाकार अब हामी एउटै फ्यामिली भइसकेको हुन्छ, थोरै निस्किँदाखेरि हुन्छ।
अलिकति यो कुराहरूले चाहिँ विकृति फैलाउने हो कि होइन? यतिकै पनि अब अहिले त देशको हालत नै डाउन भएको अवस्था छ नि त अहिले। अब मान्छेको बिजनेस छैन होइन, मान्छे सबै डाउनै भएको छ भनौँ न। अनि यस्तो टाइममा अनि फिल्म चाहिँ बनेका बनेछन्, भट्टाभट लगानी गर्ने गरेको गरेछ, आर्टिस्टले त्यत्रो त्यत्रो पैसा लिइराखेको छ होइन। अनि यो विषयलाई चाहिँ अलिकति आर्टिस्टहरू यो बोल्न पाउनुपर्छ जस्तो लाग्छ कि मलाई। सिनेमा क्षेत्रमा भइसकेपछि चाहिँ सबैजनाले जो जो हुनुहुन्छ सिनेमा क्षेत्रमा, आर्टिस्ट होस् जोसुकैले यो कुराहरूको चाहिँ अलिकति ध्यान राख्नुपर्ने हो कि जस्तो लाग्यो कि मलाई। अनि त्यही भएर मैले पनि तपाईँको धारणा चाहिँ के छ यसमा भनेर बुझ्न खोजेको खास।
भनिहालेँ मैले, त्यो त्यही नै हो। अब दिनेले दिने, लिने लिनेमा अरूले समस्या लिनु त हुँदैन हेर्नु होइन। अब त्यो त सोच्नु
भोलि तपाईँ पनि एज अ निर्माता भएर आउँदाखेरि त सक्नुहुन्छ।
होइन कि सक्नु पर्यो, रेस्पेक्ट भने त सबैलाई गर्नु पर्यो नि होइन।
हो।
अब तपाईँ हुनुहुँदै गर्दाखेरि तपाईँको एउटा रेट तपाईँले राख्न त पाउनु भयो नि, म यति भयो भने सर्भाइभ हुन्छु, जस्तो मेरो मार्केट यो छ भन्ने हुँदाखेरि त कि मैले अर्को अप्सन लिनु पर्यो कि दिनु पर्यो होइन। त्यसमा त विकल्प के छ र होइन। किन तपाईँले यति भन्नुभयो भन्ने त हामीसँग अधिकार हुँदैन। अब रिलेसनको आधारले यसो नगर्नु न, यतिमा गरौँ भन्ने ठाउँमा रहला। भोलि मलाई लिँदै गर्दा नि म
भनेपछि तपाईँ त पक्कड प्रड्युसर हुनुपर्ने मान्छे हुनुहुँदो रहेछ नि त, सबै नलेज भएको यो विषयमा। कहिले हुने अब कति वर्षपछि देख्न पाउँछौ?
होइन, त्यो मेरो इन्ट्रेस्ट पनि हो, फिल्म निर्माण इन्ट्रेस्ट पनि हो। अब अहिले एज एन एक्टर काम गरिराखेको छु, अब यसलाई कन्टिन्युटी गर्दै जाउँ होइन। त्यसपछि अब एक्टरले पनि फिल्म बनाउन मिल्दैन भन्ने कुरा होइन नि त, बनाउन मिलिहाल्छ नि, त्यसमा त गर्न नसकिने ठाउँ रहँदैन।
मिल्छ।
म अब 2-4 वर्ष काम गरौँ पहिला इन्डस्ट्रीमा, दर्शकहरूलाई लाग्छ मलाई अलिअलि मन पराउनु भएको छ, माया गर्नु भएको छ होइन, अझै राम्रो राम्रो सिनेमाहरू दिन पाऊँ होइन, निर्माता निर्देशकको नजरमा
भनेपछि कन्फिडेन्ट हुनुभयो रहेछ।
परेको छु जस्तो लाग्छ होइन।
अलिअलि त परिहालिन्छ फिल्म गरेपछि होइन। आफूलाई पाउनु भएको परिवर्तन चाहिँ के हो यो फर्स्ट फिल्मदेखि नरसिंह गर्दासम्म होइन, आफूले आफूभित्र पाएको परिवर्तन अलिकति?
अब यस्तो भयो, त्यो चाहिँ बुझ्दै गइयो, इन्डस्ट्री पनि बुझ्दै गयो, इन्डस्ट्रीका साथीभाइ दाजुभाइ होइन जो जो छन् हामी इन्डस्ट्रीमा काम गर्ने सबै कुराहरू थाहा हुँदै गयो। आफूलाई परिवर्तन गर्ने ठाउँमा चाहिँ कस्तो भने, अनि त्यसपछि अब सँगै बसेर काम गरेपछि अब आफूलाई लागेको कुराहरूमा यो काम गर्ने भनिसकेपछि अब हुन्छ नि त, कन्फिडेन्ट हुन्छ, ल गर्न सकिन्छ भन्ने हुन्छ। तर एट the and के हो भने काम चाहिँ आफूले नै गर्न सक्नुपर्छ भने मेहनत चाहिँ आफैले गर्नु पर्दो रहेछ क्या। तपाईँले मेरो लागि केही पनि गर्नुहुन्न, क्लियर हुनुपर्ने कुरा चाहिँ किन गर्नुहुन्छ, तपाईँ पनि आफै बन्दै खोज्नु पर्ने हुन्छ, सबै गर्नुपर्ने हुन्छ। तपाईँले मेरो लागि तब गर्नुहुन्छ कि जब त्यो काम गर्न म सक्षम छु भनेपछि पक्कै गर्नुहुन्छ नि, त्यही हो नि। त्यो सक्षम चाहिँ बन्नतिर चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ फिल भयो मलाई क्या।
भनेपछि परिपक्व हुनुभयो तपाईँ, त्यही नै परिवर्तन आयो स्टार्टिङमा।
हो, अरूले त पुस गर्ने हो नि होइन र, यथार्थ कुरा त त्यो हो नि, निर्माताहरूले इन्भेस्ट गरिराख्दाखेरि यसलाई लिँदाखेरि चाहिँ राम्रो हुन्छ पुस गर्ने हो नि। म जेमा पनि घटाउनु पऱ्यो त भएन, मलाई के आउनु पऱ्यो, एक्टिङ गर्ने, एक्टिङ आउनु पऱ्यो, डान्स आउनु पऱ्यो होइन, एक्सन फिल्म छ एक्सन आउनु पऱ्यो, नभए सिक्नु पऱ्यो नि।
अब एउटा के छ भने सिनेमा क्षेत्रमा चाहिँ हजुरले कमै काम गरे पनि थोरै काम गरे पनि होइन चर्चा चाहिँ भइरहेको हुन्छ क्या तपाईँको, होइन र?
हो
हो नि। अनि सबभन्दा धेरै चर्चा हुने चाहिँ तपाईँको विषयमा जति हामीले बुझेका छौँ होइन, प्रेमको विषयमा धेरै चर्चा हुन्छ क्या।
होइन, त्यो पनि होइन। त्यो चाहिँ मलाई किन भन्छन् भने नि, भन्नुहुन्छ जस्तो तपाईँले सोध्नुभयो नि, म अविवाहित मान्छे होइन,
अब डिप्लोमेटिक एन्सर आउनु थालिहाल्यो। अनि
अनि अब अलिअलि प्रेम भने सबै प्रेम त सबैले गर्छन् नि। अनि त्यो यसमा पनि कस्तो भने बिक्ने कुरा चाहिँ यस्तै यस्तै कुराहरू बिक्छ नि त प्रायः, अनि टक्क त्यो कुराहरू आउँदो रहेछ कि खास भन्ने हो नि, नत्र त्यस्तो धेरै चर्चा भए जस्तो त मलाई लाग्दैन होइन।
ए हुन चाहिँ होइन,
चर्चा हुनु पनि पर्छ, माया भएपछि चाहिँ किन लुकाइराख्ने होइन र?
ए माया चाहिँ थियो,
त्यो त अब नहुने त कुरा भएन नि। अब थिए,
ए भएरै चर्चा भयो भनेपछि।
चर्चा सबैको हुन्छ, हुनु पनि पर्छ होइन।
हामीले चाहिँ मैले एज अ पर्सनल कुरा गर्नु पर्दाखेरि मैले चाहिँ तपाईँलाई चिनेको जब प्रेम चर्चा भयो नि त्यसपछि को मान्छे हुनुहुँदो रहेछ भनेर बल्ल चिनेको हो क्या मैले। अनि
ए ठिक छ नि।
वा पनि आर्टिस्ट हो भनेर बल्ल चिने हो क्या मैले, प्रेम चर्चा भइसकेपछि साँच्ची अनेस्ट भएर भनेको मैले, चित्त नदुखाउनु।
तपाईँले सिनेमा हेर्नु भएको थिएन नि त, सिनेमा हेर्नु भएको थिएन, अब अहिले हेर्नुभयो, अहिले हेर्ने दृष्टिकोण हुन्छ एउटा
त्यही भएर भन्दैछु त हजुरको चाहिँ चर्चा प्रेमको विषयमा हुन्छ। योभन्दा अगाडि पनि केही साल अगाडि एकदम चर्चित हिरोइनसँग प्रेम सम्बन्धमा हुनुहुन्थ्यो, अनि त्यही चर्चाले गर्दाखेरि चाहिँ राज कटुवाल भनेर धेरै चिनियो पनि भनिन्छ क्या।
होइन। त्यो यस्तो त्यो फ्रेम हो, बिक्ने फ्रेम हो होइन।
ए
राज कटुवाल भनेर चिनेको चाहिँ चलचित्र विकास बोर्डमा मैले काम गरिसकेपछि जसरी मैले काम गर्थेँ, जति पनि त्यहाँ समस्याहरू आउँथ्यो र नियम बनाउने कुराहरूमा अलिक एग्रेसिभ भएर लाग्थेँ म, किन अनेस्ट बोल्ने पर्थ्यो नि त म होइन।
हो, तर आज बोलिराख्नु भएको छैन।
त्यसबाट चर्चा सुरु भएको, बोलिरहेको छु, चर्चा त्यसरी सुरु भएको हो। अब अलिअलि चर्चा तपाईँले भने जस्तो त्यो हो पनि, नभएको त होइन, तर जे भयो भयो, राम्रो भयो, सकियो।
हुन चाहिँ हो, हुन चाहिँ हो प्रेममा।
अब तपाईँले सुन्नुभएको रहेछ, मलाई त होइन जस्तो लाग्छ। अब हो भनेपछि किन विवाद गरिराख्ने त?
म तपाईँको कुरामा सहमत हो। ओके, अहिले पनि अब नर्सीमा गरिरहँदा पनि हाम्रो सनिसाजीसँग नाम जोडेर आइरहेका छन्। हुन त काम गरिसकेपछि नाम जोडिन्छ नै, हाम्रो क्षेत्र नै त्यस्तै हो खास होइन। के हो यो चाहिँ? के हो सनिसाजीसँगको कुरा चाहिँ के हो?
सनिसाजीसँगको कुरा चाहिँ तपाईँले सिनेमामा हेर्नुभयो पक्कै पनि होइन। हामी को आर्टिस्ट हौँ एक होइन, भर्खरै आउँदै गरेको
थाहा थियो डिप्लोमेटिक एन्सर आउँछ भन्ने त, को आर्टिस्ट त हामीले फिल्ममा हेरिसक्यौँ नि।
डिप्लोमेटिक होइन। अब यस्तो हुँदो रहेछ क्या, एक महिना दुई महिना लगभग लगभग एउटै ठाउँमा काम गरिन्छ नि त। काम गरिसकेपछि क्लोज हुने कुरा हुने भइहाल्छ। अब सिनेमा सुटिङदेखिबाट लगभग लगभग अहिले पब्लिसिटीसम्म गर्दाखेरि त सँगै हिँड्नु पऱ्यो, हेर्नु हिरो र हिरोइन त लगभग लगभग सँगै भइन्छ नि। सँगै देखेपछि अँ हो कि भन्ने शङ्का हो कि खास त्यो चाहिँ त्यो सबैमा हुँदो रहेछ।
शङ्का मात्रै हो।
मैले यसो सोचेपछि होइन, यो चाहिँ किन यस्तो भइरहेको छ भन्दाखेरि अब 2-4 वर्ष अगाडि त फन्डा निकाल्थ्यो खास, प्रेम चर्चा भनेर फन्डा निकालेर त्यो फिल्म चलाउनलाई अनेक फन्डा निकाल्ने गर्नुहुन्थ्यो नि त।
ए
अहिले चाहिँ त्यो ट्रेन्ड हटेछ बरु। अब सँगै देखिसकेपछि अँ हो कि, गसिप्सको दुनियाँ पनि त हो नि त इन्डस्ट्री होइन। यसमा रमाउने पनि कुराहरू रहन्छ, मात्रै यति हो। अब कसैलाई असर गर्ने कुरा नहोस्, अरू अरू भनेर त चल्दै गर्छ,
त्यही नै हो भनेपछि सकारात्मक र नकारात्मक यो टिक्का टिप्पणी छन् नि जुन हजुरलाई गरिने, त्यो चिजहरूलाई कसरी लिनु भएको छ?
कुरा त्यही नै हो।
अब यही विषयमा जोडिदिउँ न त,
अब सकारात्मक नै
कस्तो लाग्छ यस्तो कुराहरू आउँदाखेरि चाहिँ क्या?
होइन, मलाई त
रमाइलो लाग्छ।
रमाइलो लाग्छ। अब रमाइलो लिनै पऱ्यो नि होइन। सकारात्मक त त्यसै पनि आउँछ हेर्नुहोस्, पोजिटिभ कुराहरू लगभग सबैले गर्छन् आजभोलि। अब नकारात्मक आउनु भनेको चाहिँ कामको विषय लिएर आउनु चाहिँ मलाई मजा लाग्छ। फेरि मलाई केही चिज जस्तो मेरो दर्शकहरूलाई मेरो चिज केही मन परेको छैन भने भन्दाखेरि त त्यसलाई सुधार्न पाइयो नि, होइन?
तर योभन्दा अगाडि त काम खासै नभइकनै चर्चा चलेको होइन र प्रेमको
त्यो त आइडिया छैन है मलाई।
हो के? कामको विषयमा चल्नु, काम गरेर चल्नु त यो ल मैले पनि मानिदिएँ त्यो कुरालाई होइन, तर काम नगरिकन चर्चा चाहिँ किन चल्यो क्या,
अनि त्यस्तो चले जस्तो त मलाई लाग्दैन।
जान्न चाहन्छौ?
जनता जान्न चाहन्छन् हो,
नजानौँ त्यो त अहिले।
त्यो नजानौँ, तर त्यस्तो लाग्दैन मलाई चाहिँ। बाहिरी कुराहरू के हुँदै हुन्छ भन्ने कुरा धेरै जानकारी पनि राख्दिनँ म, होइन?
ए भनेको मतलबै गर्नुहुन्न?
मेरो होइन मतलब गर्ने भन्दा नि अब न्युज आइरहेको छ, अब आफूलाई नराम्रो लागेको केही चिज इफेक्ट हुने भयो भने कुरा गर्न सकिहालिन्छ, होइन? कुरा गर्न नसकिने ठाउँमा त छैन।
कसरी छुट्यो अनि?
के चाहिँ ल खतरा रहेछ यार,
किन कसरी छुट्यो, कस्तो जान्न मन लाग्यो कि।
के छुट्यो?
अब एउटा अविवाहित होइन तपाईँ पनि, अब बिस्तारै अब एज पनि हुँदै गएको मान्छे, के हुँदो रहेछ यो खासमा ब्रेकअप भन्ने चिज चाहिँ? हामीलाई थाहा छ कि अब जति लुकाए पनि थाहा छ।
ब्रेकअपको बारेमा त मैले कसरी परिभाषा दिने होइन, त्यो सबैको लाइफमा हुन्छ। तर यस्तो हुन्छ, त्यसमा चाहिँ दुवैजनाको काहीँ न काहीँ मिसअन्डरस्ट्यान्डिङहरू हुने कुराहरू रहन्छ। एकजनाको मात्रै कहिले पनि मिस्टेकले सम्भवतः काहीँ न काहीँ हुनसक्छ एकजनाको पनि, मेरो बुझाइमा चाहिँ। तर नर्मल्ली अब केही कुराहरू नमिल्ने नै भएर त हुन्छ नि, नत्र त सबैको, मेरो कुरा गरेँ होइन मैले फेरि, सबैजनाको, तपाईँको होला अर्काको भएको होला, सबैको लाइफमा हुने कुराहरू
हजुरको चाहिँ भन्नु न, अर्काको छोडिदिउँ के।
त्यो काहीँ न काहीँ
हजुरको चाहिँ के कुरामा मिसअन्डरस्ट्यान्डिङ भयो र पछि त्यो कुराले ला होइन रहेछ होइन, ला मैले त गलत सोच्या रहेछु, गलत गरे रहेछौँ भन्ने भयो?
होइन। त्यो विषय नै थाहा छैन मलाई खासमा, होइन? त्यो विषयमा नजाँदाखेरि राम्रो लाग्छ, होइन? अब वर्षौँ वर्षौँ कति के कुरा कसको कता के गरेर होइन, सबैजना आफ्नो लाइनमा अगाडि बढ्दै गराएको हुन्छ।
सकियो, अब के के भइसक्यो होइन।
त्यस्तो विषयहरूमा गफ गरिरहँदा कोही कसैलाई असर पर्न सक्छ।
ल ठिक छ, अब छोडिदिउँ, अब तपाईँकै विषयमा अगाडि बढाउँ न त। बिहा चाहिँ कहिले गर्ने त?
बिहे चाहिँ अब गर्ने पर्ने स्थिति छ हेर्नुहोस्, होइन?
रिलेसनमा छु हो क्या?
होइन, अब 2-4 वर्षपछि त गर्नै पर्यो।
कसैको प्रेममा नि हुनुहुन्न अहिले भनेपछि?
अब प्रेम भनेको चाहिँ अब कामलाई मात्रै गर्ने निर्णय गरेको छु मैले,
ए धोका खाएपछि।
होइन? अब त्यहाँ गर्दै गर्दाखेरि कोहीसँग मन मिल्यो भने अलग कुरा रह्यो, नत्र चाहिँ बुवा मम्मीले खोजिदिनु भएको मान्छेसँग बिहे गरौँ कि भन्ने सोच राखेको छु मैले,
ओ एरेन्ज म्यारेज लास्टमा धोका खाइसकेपछि भन्ने सबैले यही हो क्या।
होइन? त्यति पनि होइन, जस्तो यस्तो पनि होइन, खोजिदिने बित्तिकै गर्ने पनि होइन, भेटघाट भइहाल्छ नि अहिलेको बेलामा त, सबैको हात हातमा मोबाइल छ, सोसियल मिडिया छ, के छ, कुरा हुन्छ, चलिहाल्छ। र अनि अर्को कुरा चाहिँ मैले थोरै जहिले भन्ने गरे चाहिँ अलिक थोरै यो विषयमा चाहिँ भाग्यमा विश्वास गर्छु जस्तो लाग्छ कि मलाई, होइन?
ए अँ
जन्म मैले जहाँ पनि भन्ने कुरा चाहिँ अब सायद अबबाट भन्दिनँ होला, होइन? जन्म मृत्यु विवाह भन्ने कुरा काहीँ न काहीँ लाग्छ मलाई त्यस्तो। त्यो भन्दैमा हुन्छ, आफूले ट्राई नगर्ने त भन्ने कुरा भएन, होइन?
भनेको जो लेखिएको छ त्यो आउँछ भन्ने।
म गर्दै गर्दैन मेरो भाग्यमा लेख्या होला अनि आउँछ भन्ने पनि होइन, कुरा त चलाउनु पर्यो,
एउटा के मैले हजुरको ठ्याक्क कुरा गर्दाखेरि चाहिँ के हुन्छ अरे भने नि, जब मान्छेले धोका पाइसक्छ इरिटेट हुन्छ नि त्यो कुरामा, अनि त्यसपछि फ्यामिली जिन्दाबाद भन्ने टाइपको, फ्यामिलीले खोजिदिन्छ, फ्यामिलीले गरिदिन्छ भन्ने एन्सर आउँछ अरे के छोरा मान्छेहरूमा।
होइन?
ठ्याक्कै त्यही कुरा गर्नुभयो कि।
त्यस्तो पनि होइन, तर कुराहरू हुँदाखेरि त्यो लाइनबाट जाँदा बेस्ट हो कि जस्तो फिल हुन्छ नि त, होइन?
ए
भेट त भइहाल्छ नि जस्तो।
ल फापेन बुझिसकेँ म। ठिक छ, अब प्रेमको बारेमा त खासै कुरा गर्न चाहनु भएन होइन, तर अस्ति पनि हामीले नरसिंहा रिलिज भइरहँदाखेरि चाहिँ एकदमै हुन्छ नि युवतीहरू झुमिरहनु भएको देखेका थियौँ कि। फ्यानहरूसँगको कुनै खास अनुभव छ कुनै?
होइन, भयो नि यसमा। अब यही हो कि खुसी भनेको, अब इनर्जी दिने भन्ने कुरा चाहिँ के रहेछ भने म फर्स्ट अनुभव भयो मेरो चाहिँ फेरि, होइन? मलाई त्यो खासै झुट बोल्न आउँदैन
बोलिसक्नुभयो कि अब के बोल्न बाँकी छ?
के होइन। जस्तो पूर्व गयौँ हामी, होइन, पश्चिम पनि गयौँ, काठमाडौँ पनि गयो, सबै ठाउँमा चाहिँ सिनेमा हेरेर आइसकेपछि, नरसिंह हेरिसकेपछि चाहिँ त्यो फ्यानहरूको माया चाहिँ धेरै नै पाएँ मैले, एकदमै धेरै हुन्छ नि। त्यो भनेको चाहिँ अटोमेटिक आएको कुराहरू थाहा हुन्छ नि त, यसो फिल गर्न सकिन्छ नि त। अनि एउटा एकदमै अझै एकदमै रमाइलो पार्ट भनेको चाहिँ जस्तो केएल टावरमा फिल्म सकिएपछि टक्क हामी छिर्यौँ होइन, 4-5 जना महिलाहरू भनेको सिनेमा हेर्ने दर्शकहरू अनि एउटा दुईवटा भाइहरू आएर मलाई यसरी अँगाल मारेर यसरी रुनुभयो होइन।
ए,
अब म त्यहाँ हाँस्ने कि रुने कि होइन, अब बोल्ने कि भन्नु त केही पऱ्यो, अब भन्ने शब्द पनि आएन क्या मलाई।
कसरी हाँस्ने अरू रोइरहेको ठाउँमा?
त्यो हुन्छ नि एकदमै धेरै हुन्छ नि मनमा लाग्यो ओहो होइन।
इमोसन।
अनि मैले सोधेपछि हक गरेँ, सोधेँ नरौ भने, अनि किन रोको भनेर सोधेँ होइन। होइन अब एकदमै मन पऱ्यो हजुरको काम, लुक्स, अनि लास्टमा मर्नुभयो, मरेको मान्छे ठ्याक्क अगाडि देख्दाखेरि चाहिँ त्यस्तो फिल भयो भन्नुभयो क्या।
ए, भर्खर ताजा ताजा हेर्दाखेरि। ओके।
सोचेकै थिएन तपाईँहरू यहाँ आउनुहुन्छ भन्ने कुरा। हामी अब नेपाली फिल्म माया गर्ने मान्छेहरूले चाहिँ साँच्चीकै मनैदेखि माया गर्छन् नि त। त्यसको रिफ्लेक्ट भनेको चाहिँ कलाकारलाई पर्ने हो नि त। अनि बहुत मजा आएको थियो सिरियसली हुन्छ नि। त्यो चाहिँ घर आएर पनि म 1-2 घन्टा सोचेँ त्यो विषयमा, ओहो साँच्चीकै हुँदो रहेछ। अब सुनिन्थ्यो नि त पहिला त, यसो गर्यो मान्छेहरू दर्शकहरू लिएर गएर आफैले रुवाए माला लाए, त्यतिसम्म पनि होइन जस्तो लाग्छ क्या मलाई। अब कतिले के गर्छन् होला थाहा हुँदैन होइन, तर काहीँ न काहीँ सिनेमा मन पराउने मान्छेले, अब म त नयाँ लाग्यो नि त सबैलाई, नयाँ हो नि त म सबैको लागि, नयाँमा नि त्यो काम मन परेको कारण त्यस्तो भयो भनेपछि पुरानो काम गरिरहेको फ्यान एकदम फलोइङ भएको आर्टिस्टहरू त 100% गर्छन् नि होइन। त्यो चिज पनि प्रोपर्टी हो क्या। त्यही भएर सबै कुराहरू पैसामा मात्रै नि तान्नु हुँदैन भन्छु क्या म।
त्यति कुरा सिकाउनु पाइँदैन।
त्यो कहाँ पैसा तिरेर पाइन्छ त, त्यो कमाइ हुन्छ त्यो कहीँ।
हो, त्यति कुरा फ्यानबाट सिक्नुभयो हजुरले भनेपछि।
एकदमै धेरै सिकेको कुरा चाहिँ त्यो हो मैले। त्यो माया चाहिँ को चाहिँ कुनै मोलै हुँदैन क्या,
ओके। हो, अनमोल।
अनमोल हो त्यो।
ओके, अब हामी अन्तिमतिर पनि छौँ होइन। अबको लक्ष्य चाहिँ के छ हजुरको?
अबको लक्ष्य भनेको त क्लियर छ नि, एज एन एक्टर काम गर्ने होइन।
अनि यत्रो ग्याप बसेर बल्ल आउनुभयो, अब फेरि ग्याप बस्दिने होला के हो?
होइन अब ग्याप बसेरै त के हुन्छ र, अब कन्टिन्युटी काम
ग्याप बसेपछि एज हुँदै जान्छ, त्यसपछि फेरि बुवाको भूमिकामा खेल्ने होला, के हुने, त्यही त हो त नि।
अनि ग्याप बस्ने होइन, ग्याप बस्ने भन्ने होइन, अब आएको सिनेमाहरू गर्दै जाने होइन, आफूले जाने काम गर्दै जानुपर्छ कि। अब मलाई चाहिँ के लाग्दैन भने यो चाहिँ खतरा सिनेमा हो, यस्तो मात्रै म गर्छु भन्ने चाहिँ मलाई आउँदैन। मलाई स्क्रिप्ट मन पऱ्यो भने म सबैसँग काम गर्छु होइन, त्यसमा केही पनि त्यसको मेरो समस्या छैन, बरु त्यसमा मेहनत गर्छु होइन। कुराहरू पनि भइरहेछ, नभएको होइन, काहीँ न काहीँ स्क्रिप्ट चित्त बुझिसक्दाखेरि चाहिँ काम गरिसक्छु, दर्शकहरूसँग आइसक्छु।
काम गरिसक्छु,
अबको मेन लक्ष्य भनेको त्यही हो।
त्यति नै हो अबको लक्ष्य। ओके, ठिक छ। अब हामी जाँदा जाँदै चाहिँ म चारवटा वर्डहरू दिन्छु हजुरलाई होइन, डिस्क्राइब गर्नुपर्ने हुन्छ हजुरले त्यसको। अब कसरी गर्नुहुन्छ त्यो तपाईँको आफ्नो इच्छाको विषय, खासै गर्नु भएको छैन अहिलेसम्म खोलेर कुरा पनि होइन, तर म चारवटा मात्रै दिन्छु हजुरलाई।
ल
त्यसको विषयमा चाहिँ हजुरले भोगेको जानेको जसरी एक्सप्लेन गर्दा पनि हुन्छ। त्यसपछि हामी कार्यक्रमलाई इन्ड गर्छौँ है।
ओके,
सिनेमालाई कसरी बुझ्नु भएको छ?
सिनेमा मनोरञ्जन प्लस थोर बहुत मेसेज, विशेष गरी मनोरञ्जन नै हो सिनेमा भनेको चाहिँ, जसले चाहिँ 2 घन्टा 3 घन्टा दर्शकहरूलाई आनन्दित तुल्याओस्, एकदमै धेरै हो, मनोरञ्जन नै हो मेन पार्ट मेरो बुझाइमा चाहिँ।
त्यही नै हो। ओके, तपाईँलाई अब सिनेमा क्षेत्रको यो विषय सोध्नु हुँदैन जस्तो लाग्यो कि, एकदमै डिप्लोमेटिक एन्सर दिनुहुन्छ क्या।
ल ल तपाईँलाई सोधेँ, ल तपाईँ के भन्नुहुन्छ सिनेमा? तपाईँले नै यति वर्ष काम बुझ्नु ल।
त्यो त यस्तो हो नि त, एज अ आर्टिस्ट भइसकेर काम गरिसकेपछि त सिनेमा क्षेत्रमा भएको एकदम आफ्नो इन्सिडेन्टहरू हुन्छ नि,
अनि सिनेमा
यसले चाहिँ मलाई म सिनेमामा काम गर्दाखेरिको याद दिलाउँछ भन्ने टाइपको कुरा सोधिरहेको थिएँ कि म।
ए त्यो त सोध्नु न, म भनिहाल्छु नि। अनि सिनेमा मात्रै भनेको त, सिनेमा भनेको त फुल प्याकेज भनेको विशेष गरी चाहिँ मेरो पर्सनल बुझाइ त मनोरञ्जन नै हो नि त।
भन्नु
अब हलसम्म तपाईँ किन जानुहुन्छ त?
त्यो पनि एउटा इन्सिडेन्ट सुनाउ न त, यसलाई सच्याएँ मैले।
पक्कै पनि मनोरञ्जन। सिनेमा छ, सिनेमा ल हाम्रो सुटिङकै क्रममा भएको घटना भनिदिन्छु तपाईँलाई म।
खतरनाक घटना हो फेरि यो होइन। जस्तो त्यो चाहिँ फिल्मभित्रको सिनेमाको परिभाषा होइन कि हाम्रो सुटिङमा भएको कुराहरू। तपाईँले सोध्नु खोज्नु भएको त्यही,
सिनेमा गर्दाखेरिकै त हो नि, त्यही हो।
सोध्नु भएको कुरा त्यही त होला त होइन। सुटिङमा के भयो भन्ने खोज्नु भएको त हो होइन। सुटिङमा धेरै कुराहरू भयो, जस्तो हामी मुस्ताङ गयौँ होइन, त्यो त तपाईँले सोध्नु भएको थिएन होइन, अहिले तपाईँ अहिले भन्नुभयो म भनिदिन्छु। दुःख हुन्छ त्यो चाहिँ एकदमै दुःखको कुराहरू हुन्छ सिनेमामा चाहिँ। काम गर्दै जाँदा खुसी साट्ने अलग कुरा रह्यो। त्यो -7 डिग्रीमा यो सास रहेसम्म तिम्रै हुने मन छ भन्ने गाना थियो हाम्रो होइन, हेर्नुभयो होला। लगभग हामी 5 दिन सुटिङ गऱ्यौँ होला। यति धेरै गाह्रो भयो, त्यो रुनै पर्ने कन्डिसन आयो क्या जाडोले।
ए
तपाईँको त्यो सबैले गर्छन् त्यो गर्न चाहिँ नङ त आफ्नो हो कि अर्को थाहै हुँदैन थियो क्या। त्यस्तो गरे हावा त्यत्तिकै त्यो काम त्यसरी गरिएको कामहरू, त्यो त्यसलाई इन्सिडेन्ट भन्ने, दुःख भन्ने, सुख हामीले चाहिँ खुसीमै लियौँ होइन। अरू पनि धेरै कुराहरू छन्, सबै नभनौँ होइन। अर्को नरसिंहमा फाइटको सिनमा त लगभग चोटपटक लाग्ने सम्भावना हुन्छ नि होइन। प्रशान्त दाइ र मेरो त्यो ह्यामरको फाइट थियो नि, फाइट हुँदाखेरि त त्यो लाग्ने भयो, एक दुईचोटि लाग्यो, नर्मल भयो। एकचोटि खतरा यस्तो ठाउँमा लाग्यो,
ल्या
अब हुन्छ नि, अब म यसरी ताकिराखेको छु होइन, दाइ आउनुहुन्न, प्रशान्त दाइ आउनुहुन्न, म अड्के अड्कै भइसकेँ, दाइ के भयो भने दाइ बोल्नुहुन्न एकछिन, धन्नै मरिन नि भाइ यार होइन भने त्यस्तो त्यो रमाइलो पार्टहरू पनि थियो त्यस्तोहरू।
एकदमै गाह्रो भयो होला।
त्यो रमाइलो हुँदा हुँदै त्यो पीडा पनि हो नि त।
ए गाह्रो हुन्छ।
कतिको कहिलेकाहीँ हातखुट्टै भाँचिराखेको हुन्छ, कति रियलै हुन्छ नि त फाइटहरू लगभग लगभग भनेको लाग्नु चाहिँ हुँदैन, तर हतियारहरू
सिनेमा गाह्रो पनि छ है,
इन्सिडेन्ट पनि सुनाएँ मैले होइन, तपाईँले सुन्न चाहेको कुरा।
गाह्रो पनि छ सिनेमा। ओके, आजसम्म आइपुग्दाखेरि तपाईँले बुझेको जीवन के हो तपाईँको लागि?
जीवन भनेको चाहिँ अब त्यसलाई परिभाषा ठ्याक्कै जीवनको चाहिँ भन्दाखेरि सुख दुःखको एउटा सङ्गालोको रूपमा लिइन्छ होइन, तर त्यो मात्रै होइन। जीवन भनेको चाहिँ एउटा भोगाई होइन, त्यसको लडाइँ, जीवनभित्र बास हामीले गर्नुपर्ने आफ्नो पीडाहरू जति पनि हुन्छ नि मान्छेको, ठ्याक्कै जीवन भनेको चाहिँ जन्मदेखि मृत्युसम्मको जति पनि सङ्घर्ष, माया, प्रेम, पारिवारिक, सामाजिक कुराहरूभित्र अडिग रहेर आफूलाई राम्रो गर्दै लैजानुलाई चाहिँ जीवन भन्छु म चाहिँ।
अनि प्रेम?
प्रेम त यो संसारको सबैभन्दा सुन्दर चिज हो, जो एउटा मनले अर्को मनसँग गाँसेको हुन्छ होइन, तर त्यो चाहिँ सधैँभरि रियल होस् भन्न चाहन्छु म, फेक नहोस् कसैसँग पनि। प्रेम एउटा साँच्चीकै सुन्दर कुरा हो नि त। प्रेम भनेको आफ्नो गर्लफ्रेन्डसँग हुन्छ, बुवा मम्मीसँग हुन्छ, परिवारसँग हुन्छ, दाजुभाइ दिदीबहिनी साथीभाइ हामीसँग हुनसक्छ, काम गर्ने सँगै टिमसँग हुनसक्छ। तर तपाईँले सोधेको प्रेम भनेको त पक्कै पनि दुई आत्माको मिलनको प्रेम हो नि त, त्यो सुन्दर हुनुपर्छ जहिले पनि।
पीडा के? धोका, पीडा के हो?
अब धोका र पीडाको त के डिस्क्राइबै छैन नि त्यसको त, के डिस्क्राइब गर्नु, धोका भएपछि धोका भयो, दुःखै हो, पीडा एउटै त हो होइन।
त्यसमा पनि हुन्छ नि, कतिसम्म मान्छेलाई गलाउँछ त्यो चिजले, अनुभव त पक्कै छ।
त्यसमा त्यस्तो धोकाको विषयमा चाहिँ डिस्क्राइब त्यस्तो हुँदैन। धोका भनेपछि पीडाकै कुरा हो, मान्छे गलाउने, मान्छेलाई दुःख हुने होइन, एक ठाउँमा मान्छे अडिन नसक्ने कुराहरू त हो नि। धोका त भनेको त त्यसको के परिभाषा छ र?
कुनै इन्सिडेन्ट छ आफूलाई एकदमै पीडा भएर चाहिँ केही हुन्छ नि, केही चिजमा मनै नलागेको छ, याद छ? धेरै साल त भएको छैन,
त्यस्तो अलिअलि छन्।
भन्नु न, अलिकति सेयर गर्नु न, कस्तो भएर रहेछ पीडा हुँदाखेरि, कस्तो हुँदो रहेछ कि पीडा हुँदा?
यो पीडा हुँदा कस्तो हुन्छ भनेर सोध्ने त क्वेसन त ठिक होइन जस्तो लाग्छ मलाई। पीडा हुँदा गाह्रो हुन्छ सबै कुराले, सबै एउटै शब्द भनेको चाहिँ एकदमै गाह्रो हुन्छ पीडा भनेको सबैलाई, मलाई नजोडिकन भन्नु सबैलाई गाह्रो कुरा हो त्यो पीडा भन्ने कुरा।
हुन्छ नि। त्यो बेलामा कस्तो हुँदो रहेछ भन्न खोजेँ कि?
भगवान्, तपाईँ मान्छे अलिक डेन्जर लाग्यो मलाई यार।
किन किन त्यस्तो
त्यो बेलाको कुरा लगभग बिर्सिसकेँ हेर्नु होइन।
ए नसम्झाउँ अब त्यसलाई। ठिक छ के, धेरै मिठो कुराकानी भयो होइन।
ए
धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो।
Thank you so much, तपाईँलाई पनि बोलाउनु भयो, कुराकानी भयो। फेरि
अब चाहिँ फिल्म कहिले गर्ने, अब कहिले देख्न पाइन्छ फेरि ठुलो पर्दामा हजुरलाई?
अब जसरी कुरा हुँदैछ चाँडै हुन्छ सायद, हुँदै नै छ।
भनेपछि छिटै पर्दामा हेर्न पाउँछौँ अब फेरि।
यो वर्ष एउटा दुईवटा सिनेमामा देखिन्छु होला जस्तो लाग्छ। अहिले नरसिंहपछि चाहिँ लगभग लगभग कुराकानी राम्रै चल्दैछ होइन, त्यसमा खुसी छु म।
ओके, छिटै हामीले देख्न पाऊँ हजुरलाई पनि, छिटै फिल्म साइन गरेको न्युज हामीले हेर्न पाऊँ होइन।
लेख्न पाऊँ, भन्न पाऊँ।
शुभकामना भन्न पाऊँ, शुभकामना हजुरलाई, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् हस्, thank you so much.
Thank you.